नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। एक दुई दिनमा सरकारलाई दिएको समर्थन फिर्ता लिन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नैतिक र राजनैतिक ढंगले सरकारलाई दिएको समर्थन फिर्ता लिन धेरै दिन पर्खन नसक्ने तर्क। केही दलहरूबाट हतारमा समर्थन फिर्ता नलिन आफूमाथि दबाव रहेको बताउँदै अध्यक्ष दाहालद्वारा सरकारलाई दिएको समर्थन फिर्ता लिन धेरै दिन कुर्न नसक्ने उल्लेख। संसद विघटनपछि सडकमा भएका दलहरूबीच सहमति होस् र सरकारलाई दिएको समर्थन फिर्ता र विश्वासको प्रस्ताव दर्ता एकैपटक होस् भनेर नै अहिलेसम्म समर्थन कायम राखेको उल्लेख। आफूलाई जबरजस्ती पार्टीमा फर्काइएको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको टिप्पणी। अदालतको फागुन 23 गतेको निर्णयलाई संकेत गर्दै नेता नेपालले आफूलाई प्रतिगमनकारीकै पार्टीमा जान बाध्य पारिएको र त्यहाँ बस्न अप्ठ्यारो लागिरहेको उल्लेख। कम्युनिस्ट पार्टीहरूले नै केपी शर्मा ओलीको सरकारलाई समर्थन गर्ने तर दोष आफूहरूमाथि लाग्ने गरेको जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुरको भनाई। ओली सरकारमा भएका कारण आफूहरूको माग पूरा गराउन ओलीसँग कुरा गरेको पनि प्रष्ट। केपी शर्मा ओली नेतृत्वको सरकारलाई कंग्रेसले विश्वासको मत दिन नसक्ने नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालको भनाई। ओली प्रधानमन्त्री भएकै दिनदेखि नै आफूहरूले विश्वासको मत नदिएको जानकारी। सभामुख अग्निप्रसाद सापकोटाद्वारा संसदीय मामिला पत्रकार समाजको सातौं अधिवेशनलाई सम्बोधन। संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। पछिल्ला घटनाक्रमले संसदलाई जीवन्त बनाउन चुनौती थपेको तर्क। ठूला ठूला बहसपछि संसदले गति लिन थालेको बताउँदै अब जनताको अपेक्षा अनुसार काम गर्ने विश्वास व्यक्त। गत पौष 5 गतेदेखि फागुन 11 गतेसम्मका गतिविधि र बहसले राष्ट्रियतालाई थप बलियो बनाएको जानकारी। निकै उतार चढाव र महान बहसपछि अहिलेको अवस्थासम्म आइपुगेको र यो बीचमा समुद्र मन्थन भई संसदले पुनः गति लिएको सभामुखको भनाई। संसदमा जनअपेक्षा अनुसार काम नभएको स्वीकार गर्दै सभामुख सापकोटाद्वारा राष्ट्रियताको सवालमा संसदले अद्भुत एकता प्रदर्शन गरेको दावी। संसद बहसको थलो भएकाले त्यहाँ व्यक्त हुने विचारप्रति सद्भाव रहने पनि सभामुख सापकोटाद्वारा प्रष्ट। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि लागेको बाक्लो तुवालोले अझै केही दिन वायुमण्डलको प्रदूषण कायमै रहने। देशका केही जिल्लामा डढेलो लागेको र सोबाट उत्पन्न प्रदूषणका कण वायुमण्डलमा नै जम्मा भएकाले धेरैजसो स्थानमा प्रदूषण बढ्न गएको उल्लेख। आइतबारसम्म मौसम स्थिर रहने मौसम विभागद्वारा उल्लेख। विभागका अनुसार सोमबारदेखि केही बादल विकसित भई हावा पनि चल्ने देखिएकाले मौसममा केही सुधार हुने। एयर क्वालिटी इन्डेक्स AQI 300 भन्दा बढी हुनु निकै घातक रहेको वातावरणविदहरूको भनाई। वायु प्रदूषणको कारण स्वास्थ्यमा पर्ने नकारात्मक असर आँखा पोल्ने र श्वास प्रश्वासमा समेत समस्या हुने। आवश्यक कार्यबाहेक घर बाहिर ननिस्कन र निस्कनु परेमा मास्क लगाउन र आवश्यक सतर्कता अपनाउन सरकारद्वारा आग्रह। कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु। 3 जनाको ज्यान गएसँगै अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 3027 पुग्यो। पछिल्लो 24 घण्टामा थप 85 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 2745 जनाको PCR परीक्षण गर्दा 85 जनामा भएको हो संक्रमण पुष्टि। नेपालमा अहिलेसम्म कोरोना संक्रमित हुनेको संख्या 2,76,750 पुगेको तथ्याङ्क। थप 93 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,72,435। हाल देशभर 1288 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको 8 महिनामा 25.35% मात्रै बजेट खर्च गर्यो। प्रदेश सरकारले चालु वर्षको फागुन मसान्तसम्ममा कुल 51 अर्ब 42 करोड 74 लाख रुपैयाँ बजेटमा 13 अर्ब 3 करोड 51 लाख रुपैयाँ मात्र गरेको हो खर्च। फागुन मसान्तसम्ममा चालुतर्फ कुल बजेटको 25.84% र पुँजीगततर्फ कुल बजेटको 23.5% बजेट खर्च।
प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि चालुतर्फ 25 अर्ब 3 करोड 29 लाख रुपैयाँ र पुँजीगततर्फ 25 अर्ब 39 करोड 45 लाख रुपैयाँ बजेट गरेको थियो विनियोजन। प्रदेश संसदले चालु आर्थिक वर्षको 8 महिना अवधिमा कुल बजेटको 39.86% बजेट गरिसकेको छ खर्च। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले कुल बजेटको 8.65% मात्र बजेट गरेको छ खर्च। अघिल्लो आर्थिक वर्षको यही अवधिमा प्रदेश सरकारले कुल बजेटको 19.57% मात्र गरेको थियो खर्च। चैत्र 14 गते विश्व नेवार दिवस। काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रम गरी चौथो विश्व नेवार दिवस मनाइयो। चौथो विश्व नेवार दिवस आयोजक समितिका अनुसार कोभिड महामारीका कारण गत वर्ष हुन नसकेको विश्व सम्मेलनको पनि आयोजना गरियो। सम्मेलनमा विश्वभर छरिएर रहेका नेवारहरूको रहेको थियो सहभागिता। नेपाल भाषा साहित्य क्षेत्रमा विशेष योगदान दिने नेवार पुर्खाहरूको तस्बिर प्रदर्शनी, नेवार खानाका स्टल, विभिन्न प्रख्यात कलाकार र संघ संस्थाबाट सांस्कृतिक कार्यक्रम पनि कार्यक्रममा गरिएको छ प्रस्तुत। सम्मेलनमा नेवार समाज र नेपाल भाषाको विकासका लागि विशेष योगदान दिने विशिष्ट व्यक्तिलाई गरियो सम्मान। सम्मेलनमा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य लगायतको रहेको थियो उपस्थिति। नेपाल मेडिकल काउन्सिलले सञ्चालन गरेको स्नातकोत्तर तहको विशेषज्ञ चिकित्सक एमडी परीक्षामा न्यून संख्यामा मात्र डाक्टरहरू उत्तीर्ण। काउन्सिलले शुक्रबार लिएको विशेषज्ञ चिकित्सकको परीक्षामा 50% भन्दा बढी चिकित्सक फेल। परीक्षामा जम्मा 330 जना थिए सहभागी, जसमध्ये 155 जना मात्र विद्यार्थी चिकित्सक भएका छन् पास। विशेषज्ञ चिकित्सक परीक्षामा शुक्रबार पास भएका विद्यार्थीहरूले परीक्षाफल प्रकाशित भएको 35 दिनमा दर्ता प्रमाणपत्रका लागि काउन्सिलमा निवेदन दिन सक्ने। आवेदन दिएको 15 दिनभित्रमा प्रमाणपत्र दिइने रजिस्ट्रार अधिकारीको भनाई। विशेषज्ञ दर्ता प्रमाणपत्रका लागि परीक्षामा सामेल हुँदा लिएको बायोमेट्रिक हाजिर, फोटो जाँच, दरखास्त परीक्षण र सकल प्रमाणपत्र रुजु गरिने। प्रमाणपत्र लिनका लागि तोकिएका सबै प्रमाणपत्रसहित विद्यार्थी स्वयं उपस्थित हुनुपर्ने। प्रमाणपत्र लिन आउने चिकित्सकलाई निशुल्क परिचय पत्र दिइने। कपनको बाल उद्धार विद्यालयको अभिभावक दिवसलाई शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठद्वारा सम्बोधन। आफू समस्या नै समस्याको घेरामा भएको शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाई। सादा कागजमा चित्र कोर्न सजिलो भए पनि आफू प्रतिकूल अवस्थामा पदमा आएकाले फोहोर कागजमा चित्र कोर्न आफूलाई सहज नहुने तर्क। विद्यालयको भौतिक संरचना, शिक्षकको अवस्था सबैतिर समस्यै समस्या भएकाले समस्याको समाधान गर्ने निकायमा आफू रहेको भनाई। सरकारले सबै स्थानीय तहमा दरबार हाई स्कुल मोडलको विद्यालयहरू खोल्ने योजना बनाएको पनि जानकारी। सरकारले इसिडी शिक्षकहरूको दरबन्दी सृजना र तलब वृद्धि जस्ता कुरा अब आउने नीति तथा कार्यक्रममा समावेश गर्ने उल्लेख। लकडाउनका कारण प्रभावित शैक्षिक सत्रलाई यथास्थितिमा ल्याउन नयाँ शैक्षिक सत्र असारबाट सुरु गरी 10 महिनाभित्र सक्ने गरी तयारी भएको उल्लेख। साझा यातायातले विद्युतीय बस खरिद प्रक्रिया अघि बढायो। साझा यातायातले 40वटा विद्युत बस खरिदका लागि टेन्डर निकालेर विद्युतीय बस खरिद प्रक्रिया बढाएको हो अघि। टेन्डरमा 45 दिनसम्म आवेदन दिन मिल्ने। साझा यातायातले पहिलो चरणमा 40वटा बस किनेर काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने। सरकारले 9 मिटरको स्पेसिफिकेसन तोकिदिएकाले सोही अनुसार खरिद गरिने। बसमा 25 सिट क्षमता भन्दा बढी सिट हुने। CCTV camera, display board, mobile charge गर्ने पोइन्ट लगायतका सुविधाहरू हुने। पहिलो चरणमा 9 मिटरको बस खरिद गर्न लागि भए पनि दोस्रो चरणमा 12 मिटरको बस खरिद गर्ने साझाको तयारी। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सेयर बापतको 300 करोड रुपैयाँबाट खरिद गर्न लागेको हो बस। बस खरिदको बजेट साझालाई दिएर पनि एक वर्ष अघि सरकारले एकाएक ब्याज समेत तान्न गरेको थियो ताकेता। साझालाई नै बिजुली बस किन्न सरकारले फेरि पैसा दिने निर्णय गरेसँगै बस खरिद प्रक्रिया बढेको हो अघि। कोरोना महामारीको उच्च जोखिम रहेको कञ्चनपुरमा संसदीय टोलीद्वारा अनुगमन।
जिल्ला सीमा व्यवस्थापन, कोभिड-19 को सम्भावित जोखिम र यसको नियन्त्रण तथा रोकथामको तयारीको अवस्थाबारे टोलीले गरेको हो अनुगमन। पछिल्ला दिनहरूमा भारतमा कोभिडको संक्रमण बढेदेखि नाकाबाट आउनेहरूमा संक्रमण देखिएकाले यसको नियन्त्रण तथा रोकथामको तयारीको अवस्थाबारे टोलीले गरेको हो अनुगमन। भारतमा कोभिडको संक्रमण बढे पनि सीमावर्ती जिल्लामा शैक्षिक संस्था, कलकारखाना बन्द नगरिएको तर सञ्चालन गर्दा स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न अनुरोध। सीमा व्यवस्थापन र सुरक्षाका निम्ति यहाँको सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन र केही कमी भएमा केन्द्र सरकारलाई जनशक्ति थप्न आग्रह। लायन्स क्लब इन्टरनेसनल नेपालको जिल्ला सम्मेलन सम्पन्न। लायन्स क्लबको अन्तर्राष्ट्रिय सम्मेलनलाई मध्यनजर गर्दै लायन्स क्लब इन्टरनेसनल नेपालले गरेको हो आफ्नो नवौं वार्षिक जिल्ला सम्मेलन। यसपटकको अन्तर्राष्ट्रिय सम्मेलन भर्चुअल माध्यमबाट हुने र त्यसमा नेपालबाट समेत प्रतिनिधि पठाउन थालिएको जानकारी। लायन्स क्लबको अन्तर्राष्ट्रिय संघमा आबद्ध डिस्ट्रिक्ट 325 A1 नेपालले आफू अन्तर्गतका सम्पूर्ण क्लबको गरेको हो जिल्ला सम्मेलन। अन्तर्राष्ट्रिय लायन्स क्लबको मल्टिपल डिस्ट्रिक्ट 325 अन्तर्गतको नेपालबाट चारवटा डिस्ट्रिक्टको गर्नुपर्ने हुन्छ सम्मेलन। चार डिस्ट्रिक्टका गरी नेपालमा करिब 32,000 लायन्स रहेका छन् सदस्य। म्यानमारमा सेनाले गोली चलाउँदा 16 जनाले ज्यान गुमाए। सेना विरुद्ध भएको प्रदर्शनमा शनिबार बिहान 16 जना प्रदर्शनकारीको भएको हो मृत्यु। सडकमा शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूलाई सेनाले गोली हानेको उल्लेख। गत फेब्रुअरी 1 मा सेनाले सत्ता आफ्नो हातमा लिए यता 300 भन्दा बढीको मृत्यु भइसकेको राष्ट्रसंघको तथ्याङ्क। शनिबार बिहान मारिने प्रदर्शनकारीको टाउको र ढाडमा गोली हानिएको उल्लेख। थुनामा राखिएकी लोकतन्त्रवादी नेत्री आङ सान सुचीको रिहाई माग गर्दै प्रदर्शनकारीहरू उत्रिएका छन् सेना विरुद्ध सडकमा। सेना विरुद्ध अहिले राष्ट्रसंघ सहित अन्तर्राष्ट्रिय समुदायले दिइरहेका छन् दबाब। इजिप्टमा रेल दुर्घटना हुँदा कम्तीमा 32 जनाको मृत्यु। इजिप्टको सोहाग प्रान्तस्थित तहता शहर नजिकै भएको दुर्घटनामा अनेक 165 जना भएका छन् घाइते। इङ्ल्यान्डद्वारा घरेलु टिम भारत विरुद्धको दोस्रो एकदिवसीयमा निकालेको छ शानदार जित। पुणेमा भएको खेलमा इङ्ल्यान्डले भारतमाथि 6 विकेटको निकालेको हो जित। भारतले दिएको 337 रनको विशाल लक्ष्य इङ्ल्यान्डले 43 ओभर 3 बलमा मात्र 4 विकेट गुमाएर गर्यो पूरा। इङ्ल्यान्डको जितमा जोनी बेयरस्टोले 112 बलमा 124 रनको खेले शतकीय इनिङ्स। विस्फोटक ब्याटिङ गरेका बेन स्टोक्सले 52 बलमा 79 रनको अर्धशतकीय इनिङ्स खेले। जासन रोयले 55 रनको अर्धशतकीय इनिङ्स खेले। जितसँगै इङ्ल्यान्डले 3 खेलको सिरिजमा 1-1 को गरेको छ बराबरी। पहिलो खेलमा भारतले निकालेको थियो जित। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।